दर्शकवृन्द नमस्कार। चीनसँगको प्रमुख व्यापारिक नाका तातोपानी जोड्ने अरनिको राजमार्गको कोदारी 11 दिनदेखि अवरुद्ध भएको छ। लगातारको पहिरो रोकथाममा प्रभावकारी काम नभएपछि व्यवसायीले सड्ने फलफुलदेखि मेसिनरीसम्मका सामान भरिया मार्फत जोखिम मोलेर भित्राइरहेका छन्। रसुवा नाका असारमै बन्द भएपछि चीनसँगको एकमात्र विकल्प तातोपानी रहेकाले लाखौंको अतिरिक्त खर्च बेहोर्न व्यवसायी बाध्य भएका छन्। एक कन्टेनर स्याउ मात्र भित्राउन 1.5 लाखसम्म खर्च हुने, कार्टुन फुट्ने, गर्मीले बिग्रने जोखिम बढेको व्यापारीहरूले बताउँदै आएका छन्। सिन्धुपाल्चोक उद्योग वाणिज्य सङ्घका अध्यक्ष बुद्धराज बस्नेतले वर्षेनी करोडौँ राजस्व दिने नाकाप्रति सरकारले व्यवस्था गरेको आरोप लगाउँदै आएका छन्। गत वर्ष तातोपानी भन्सारबाट करिब 19 अर्ब राजस्व उठेको थियो भने यस वर्ष साउनमा लक्ष्यको मात्र 40-42% सङ्कलन हुने अनुमान गरिएको छ। लार्साबाट 6.5 किलोमिटरभित्रको सडक लगातार पहिरोमा परेपछि अब शीघ्र वैकल्पिक समाधान खोज्न व्यवसायीले माग गरेका छन्।